आजको बाइक चाहिँ यही हो। अब यसो राइडमा जाँदैछु म लाखुरी भन्ज्याङतिर माथिसम्म। अहिलेसम्म गएको छैन लाखुरी भन्ज्याङ, माथिसम्म चाहिँ पुगेको छैन। जस यो बाइकमा ट्राई हानिदिउँ न। This is new bike Tracker 250। अहिलेको चाहिँ यो टेस्ट राइड भ्लग भयो, अर्को चाहिँ एउटा रिभ्यू भ्लग पनि आउँछ मिठो पारामा। हेर्नु न dirty beast, this is called dirty beast. Let's go. अहिलेको मार्केटको हिट बाइक, मार्केटको हिट बाइक। आज हिलो हिलो हुने हो आज त। यसरी झ्याम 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 गइदिने हो। अब लाखुरी भन्ज्याङ जाने त एउटा मेन बाटो छ होइन, तर हामी मेन बाटो जाँदैनौँ, किन भन्दाखेरि त्यहाँ अलिकति पिच छ क्या, त्यो पिच बाटो किन जानु होइन, अलिकति लामै बाटो गइदिउँ, रमाइलो गरिदिउँ। सो यो बाइकको प्राइस सायद 3,48,000 छ। इन्ट्रोडक्टरी प्राइस चाहिँ 3,48,000 भयो, पछि मेबी बढ्न सक्छ। सो सकेसम्म आजै किनिहालौँ बाइक। के रहेछ त? जेसुकै हो बाल भएन, ट्र्याकर 250लाई कसैले रोक्दैन। झन् अफरोड यस्तो चलाऊँ भनेर बाटो आएको त यतै यताबाट निस्किन्छ नि। ल झन् खोजेको जस्तै बाटो पाइयो त। ल बबाल। अस्तिको सुरु सुरुको भ्लग हेर्नुभयो होला होइन, हाम्रो क्रस फायरको यो ट्र्याकर 250को लन्च इभेन्टको भ्लगहरू, त्यसमा अब हाम्रो पाइथन दाइले अनि अर्को दाइले यो ट्र्याकर 250 चलाएको देख्नुभयो होला। हामी बरु लड्दै लड्दै गयो होइन, ट्र्याकर 250 लडेन क्या, बबाल छ बबाल। अब यस्तो छ, अब पुरै कुरा त अब हामी त्यसमा गरौँला रिभ्यू भ्लगमा होइन, त्यही पनि आज अलिअलि त हल्का फुल्का यो बाइकको बारेमा त भन्नु परिहाल्यो, राइड भए पनि, नत्र मजा आउँदैन गाइज। अफरोड स्टार्ट भयो अब चाहिँ होइन, कस्तो मजाले उठिदिन्छ यार। Easy to control guys. अब हिलो बाटो झन् मजा। मजा आयो मजा। यस्तो अफरोडमा पनि अब लाइक हुन्छ नि, हाम्रो नर्मल बाटोमा हाम्रो आफ्नै नेकेड बाइकहरू चलाएको जस्तो छ क्या, मान्छे जान डराइरह नि त यो ट्र्याकर। लौ लौ लौ, बाटो पो छैन रहेछ त साला। तै जाँदैन। यहाँनिर फस्छ, त्यहाँ त छँदै छैन। ओके छ त, no worries, let's go let's go. अब यो बाइक त जान्थ्यो, जान चाहिँ फिक्सै जान्थ्यो, यताबाट एउटा साइडबाट जान्थ्यो, किनभने यसको एक्जस्ट जुन छ नि हाम्रो नर्मल बाइक जस्तो तलपट्टि छैन क्या, माथिपट्टि छ। अनि साइलेन्सर अड्क्यो भने तनाव हुन्थ्यो, तर हेमा अड्किँदैन। अर्को कुरा भनेको म एक्लै छु, अब केही भइहाल्यो भने then who is gonna help me होइन। म त बाइक फसिहाल्यो भने एक्लै त उचाल्न सकिँदैन, उचाल्दा उचाल्दा थाकिन्छ, तनाव हुन्छ। त्यही भएर भयो छोडिदियो, यो बाटो छोडो, नो वरिज। ब्रेकिङ र सस्पेन्सन कस्तो मिठो हुन्छ क्या क्रस फायरको, जहिले पनि यार लोभै लाग्छ क्या, लोभै लाग्दो बनाइदिन्छ है।
अब यहाँ ब्रेक हान्यो नि ए हुन्छ नि, हाम्रो त्यो रेसहरू गर्दाखेरि पछाडि टायर सिँह स्लिप गर्दै सिँह जान्छ नि, त्यस्तै मजा आउँछ। अनि यो अफरोडिङ बाइकहरूमा चाहिँ सस्पेन्सन अलिक मजाले ट्राभल गर्छ। ट्राभल गर्छ मतलब त्यो जुन डिस्टेन्स हुन्छ नि तलदेखि माथि लिचिक्क लिचिक्क गर्छ। नर्मल बाइकहरूमा लिचिक्क लिचिक्क मात्रै, अरू बाइकमा लिचिक्क लिचिक्क होइन। त्यसले गर्दाखेरि पनि त्यो सस्पेन्सनको ट्राभल कति एमएम कति सेकेन्डमा कति रिबाउन्ड हुन्छ नि, त्यो हेरेर सस्पेन्सनहरू बनाउने हो होइन, एकोर्डिङ टु the bike. अब कम्फर्टेबल, अनि त्यसपछि डेली युजको लागि अब यस्तो जस्तै अगाडि अफरोड आयो भने हाम्रो बाइकमा त अब झ्याप्प गियर तल झार्नु पर्दैन त, यसमा पर्दैन क्या, बरु उल्टै गियर बढाएर बढार्ने हो क्या। ब्रेकिङ पावर मिठो छ यार कसम। ट्र्याकर 250 लन्च गर्नुको रिजनै अब हाम्रो क्रस फायर RM 250 भनेको पावर पर्फर्मेन्स बाइक भयो होइन, अनि इन्डुरोको लागि GR7 भयो, अनि HJ 250 भनेको चाहिँ हजुरको ट्रेलर टाइप हुँदैन यो, त्यही क्या त्यसको लागि। अनि यो भनेको डेली युजको लागि। अहिलेसम्म जसले पनि क्रस फायर दाइ दिनदिनै चलाउनु मिल्छ कि मिल्दैन भन्नुहुन्थ्यो होइन, अब मलाई कमेन्ट गर्नु क्या, यो डेली युज गर्नु मिल्छ कि मिल्दैन, म खुल्लम खुल्ला हो भनिदिन्छु क्या, ग्यारेन्टी पनि दिन्छु क्या म। किनभने यो बनेको नि अब दिनदिनै चलाउनुको लागि हो, दिनदिनैको आफ्नो राम्रो पर्फर्मेन्सको लागि हो होइन। त्यो गऱ्यो भने फाइदा त हामीलाई नै छ क्या। तर यसमा माइलेज पनि राम्रो छ, माइलेजदेखि लिएर यताउता धेरै कुरा थाहा पाउन चाहिँ रिभ्यू भिडियो हेर्नु होइन। तर यो भिडियो हेरेर पनि धेरै कुरा थाहा पाउनुहुन्छ, थाहा पाउन त अब यो चलाएको देखेरै थाहा भइसक्छ। मजाले ब्रेकिङ पनि कटक कटक कटक। ल यहाँ त पुल बनाइसक्यो त, यस्तो मजाले उड्न त उड्थ्यो होइन, तर भयो रिस्क लिँदिनँ म कहिले पनि। ओइ मजाले जान्छ कि मजाले, अब आउँछ नि त भारा। अब हेर्नु है त बाइकल साइकलले कसरी चलाउँछ, अनि आफै अन्दाज गर्नु यो बाइक कतिको पावरफुल छ, कतिको मजाले अफरोडमा मजाले जान्छ। अझ अस्ति गएको हामी उता नुवाकोटभन्दा शिवपुरी त्यो ग्रिन भ्याली रिसोर्टभन्दा त धेरै राम्रो छ यो बाटो। त्यही पनि यस्तो बाटोमा पनि मजाले उठेर बसेर, तर अगाडि कुकुर रहेछ। तर इफ अफरोडमा यसरी अलिक स्पिड चलाउने बानी छैन भने चाहिँ नचलाएकै राम्रो होइन, उछुटेको बेला कन्ट्रोल गर्न अलिकति गाह्रो हुन्छ। So take care of yourself. अरू के चाहियो कि यस्तो मजाको पर्फर्मेन्स दिइरहेछ कि होइन, योभन्दा अरू कस्तो बाटो चाहियो क्या, कस्तो बाटो जानु पऱ्यो क्या, जान्छ क्या मजाले। यो मैले यो क्रस फायरको ट्र्याकर 250 चलाएर भनेको होइन कि, अहिले जुन एक्सपिरियन्स पाइरहेको छु नि मैले, I'm sharing that क्या। यस्तो मजाले कुदिरहेको, ओहो। इफ हजुरलाई कहिलेकाहीँ अफरोड जानु मन लाग्छ होइन, तर आफ्नो हजुरको बाइक जाँदैन अरे, यो बाइक त सस्तो छ नि, फेरि यो बाइक लिएर हजुर जान सक्नुहुन्छ मजाले। यो उठेर पनि मस्तले। ओहो उकालो पनि मजाले तानिरहेको छ है। ल रातो माटोतिर पनि आइयो। अहिले बर्खामा जता जान पनि गाह्रो हुन्छ होइन, तर ट्र्याकर 250 किन्यो भने के को बर्खा, तर एउटा राइडिङ बुट अनि त्यसपछि राइडिङ प्यान्ट गियर्सहरू किन्यो भने चाहिँ कहिलेकाहीँ हिलो भए पनि यो फोहोर सोहोर यताउता हुन्छ नि, सफा गर्न टेन्सन हुँदैन क्या। सानो हाइट छ, मजाले जहाँ पनि जान्छ। अहिले हाम्रो बाइक भएको भए बिस्तारै बिस्तारै कुदाएर लिएर आउनु पर्थ्यो यार।
1 hour later.
So अब म चाहिँ यहाँ राइडमा आएको थिएँ, अब यहाँबाट यस्तो लागिहालेँ। इग्निसन अन अफ है, अन गरेँ, गियर टक्क झारेँ। इन्डिकेटर पनि छ है, अलिअलि वायरलेस छेक्छ तर मजाले देखिन्छ। ए स्लाइड ब्रेकिङ त एकदम पावरफुल के, ब्रेक पनि अब हाम्रो बाइकहरूमा हुन्छ नि अगाडि ब्रेक झ्याप्पा हान्ने बित्तिकै स्लाइड हान्छ, तर यसको सस्पेन्सनहरूले हेल्प गरेर चाहिँ हजुरको जुन यो सस्पेन्सनको ट्राभल गर्ने छ नि त्यो चाहिँ अलिकति बढी नै भएर चाहिँ अब यता हेर्नु यता पिच छ, त्यही पनि यताबाट लग्न मन लाग्छ। अब आफै सोच्नु कति ट्रस्ट छ होला मलाई यो बाइकमा, फसाउँदैन भन्ने थाहा छ, मजाले जान्छ भन्ने थाहा छ नि त। एभ्री डे अफरोडर, यो बाइकको टाइटलै हो the every day अफरोडर। ओ वो पानी पर्न थाल्यो नि त गाइस, पानी पर्यो। यसमा त बसेर पनि मजाले आनन्दले चलाउन सकिन्छ क्या, अरू डट बाइकहरूमा होइन अब उठेर चलायो भने छुट्टै मजा आउँछ नि, यसमा बसेर पनि आनन्दको फिल आउन सक्नुहुन्छ। गाह्रो त केही पनि फिल नहुने यार, हात पनि नदुख्ने। त्यही त पाइथन दाइले कति मजाले चलाउनु भएको थियो, अनि हाम्रो अर्को दाइले पनि कति मजाले चलाउनु भएको थियो, हामीलाई कस्तो गाह्रो भइरहेको थियो होइन। अनि हुन त अब चलाउनु बानी नभएर पनि होला, त्यही पनि कति मजाले कसरी लगिराख्नु भएको छ भने त्यो त बाइकले गर्दा पो रहेछ त, बाइकै यस्तो सजिलो रहेछ अनि हुँदैन त। आहा। जस्ट बेस्ट है। मजाको छ कि, मजाले चलाउन सकिन्छ, मजाले जे आउँछ मजाले पठाउँछ, त्यो चाहिँ हजुमला भयो होइन। अनि यो बाइकको लागि चाहिँ जस्तो बाटो आउँछ मजाले जान्छ, त्यो चाहिँ ट्र्याकर 250। पछाडिको ब्रेक झ्याप्पा हान्दा पनि स्लाइड हान्छ होइन, तर त्यस्तो कन्ट्रोल गर्न नगाह्रो चाहिँ हुनेवाला चाहिँ छैन। हर्न चाहिँ मलाई कमेडी लाग्छ, तर खासमा भन्नुपर्दा डट बाइकहरूमा हर्न चाहिँ हुँदैन, हर्न मिररहरू यताउता हुँदैन होइन। तर हाम्रो नेपालमा त अब चाहिहाल्यो नि त। मजाले उठेर यसरी चलाउनु पनि पायो क्या। वाह, मजाले उफ्रिन्छ यार। मजा आयो मजा। यो बाइक चलाएको जस्तो अहिलेसम्म मजा कहिले पनि आएको थिएन यार।
त्यही हो भ्लग चाहिँ, मैं पानी पानी हो गई। सो अर्को भ्लगमा भेटौँला। So as usual, ride ride as you guys next vlog. Bye, have fun.